रसुवागढी नाका हुँदै सन् २०१९ को ११ महिनामा २८,८९३ चिनियाँ तथा तेस्रो मुलुकको पर्यटक नेपाल भित्रिएका छन् । सन् २०१९ को जनवरीदेखि नोभेम्बरसम्म चिनियाँ र तेस्रो मुलुकका गरी २८,८९३ पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीले जनाएको छ । रसुवागढीबाट नेपाल आउने पर्यटकमा करिब ९०% चिनियाँ रहेका छन् । भूकम्पपछि रसुवागढी नाका हुँदै नेपाल भित्रिने पर्यटकको संख्यामा वर्ष नै वृद्धि हुँदै गए पनि सन् २०१९मा घटेका छन् ।